ल ल।
कुमारकन्चन जिसी सर हुनुहुन्छ, वरिष्ठ आलेप अधिकृत सर। यो अडियो काण्डबारे यहाँको धारणा के छ सर? धेरैमा तपाईँको नाम बढी मुछिएको पनि छ।
धन्यवाद यहाँलाई। अब वास्तवमा अस्ति हामीले पनि त्यहीँबाट थाहा पाइयो। यसमा के छ भने हामी कर्मचारी साथीहरू केही लगायत जनप्रतिनिधिहरू पनि हामी के अभि समयपछि मानौँ गएको थियौँ होइन। त्यसपछि तल आइयो। तर त्यो चाहिँ के छ भने हामी कर्मचारी जनप्रतिनिधि थियौँ केही समय केही जनप्रतिनिधि छुट्नुभयो, केही रहनुभयो, हामी अरू अफिसभन्दा बाहिर कोही पनि छैन। तर त्यो हामीले बोलेको हो होइन भन्ने कुरा हामीले चाहिँ अन्य अचम्म भयो, हामीले नै सुन्यौँ, त्यो नै हामीले चाहिँ यो हाम्रो हो वा होइन भन्ने कुरा हामीलाई पनि थाहा छैन सर। त्यसैले यो कसले गर्यो, कसरी हुन्छ यस्तो भन्ने कुरामा हामी पनि खोजी छ। अब हामी पनि
भनेपछि त्यो बोलेको चाहिँ तपाईँहरूको फेक हो भन्ने लाग्छ?
होइन, अब हाम्रो फेरि अब हामी त्यहीँ चारजना पनि छैनौँ, हाम्रो मोबाइल सबैको हामी त्यहाँ जति छौँ हामी कर्मचारी र जनप्रतिनिधि उहाँहरूको चाहिँ हामी गर्नेवाला भएनौँ, गर्थेनौँ होला, अरू कोही छैन। त्यो कहाँबाट आयो भन्नेमा हामीले लगाइरहेको छ सर।
भनेपछि बोलेको कुरा त सही हो तपाईँहरूले त्यसो भए।
अब त्यो बोलेको हामीले कसरी बोल्यो होला र खै त्यो बोलेको भए त हाम्रो त्यो लाग्दैन बोले जस्तो। अब
होइन, तपाईँले किन ढाँट्नुहुन्छ सर? सिधा सिधा भनिदिनु न।
सर
यो सरसफाइ केन्द्र स्थापनाको लागि हामीले गर्न नदिएको हो, गोप्य सूचनाहरू बाहिर गएको त्यो भनिदिनु न, किन ढाँटेर कुरा गर्नुहुन्छ?
होइन सर, यस्तो यो होइन सर, सरलाई म अनुरोध गर्छु, त्यो सरसफाइ केन्द्र गर्नलाई नियम कानुनले हामीले किन गर्ने, हामी गर्नै पर्ने कर्मचारी, त्यस्तोको लागि केही नै होइन सर। अब त्यो हामी एउटा कुरा के भने अब केही मदिरा पनि खाएको थियौँ, बेलुका बेला टेन्सन भएको थियो, अघिल्लो दिनदेखि टेन्सन भएको थियो, हामी साथी कुरा चाहिँ गरेको हो। अब त्यो कुरा गरियो गरिएन, कहाँबाट आयो कसरी आयो भन्ने कुरा हामी नै अन्य सत्य कुरा यो चाहिँ के
जस्तो तपाईँहरूले त्यो ठाउँमा यो सरसफाइ व्यवस्थापन केन्द्र बनाउन नदिएर त्यहाँ रिसोर्ट, स्विमिङ पुल बनाउने, कटेजहरू बनाउने भन्ने कुरा त भएर रहेछ नि है।
हजुर त्यो कुरा सर त्यसलाई त्यो राणा बाटोलाई लिएर आउनुहोस् आजको मितिसम्म। त्यो हामी किन गर्ने, के कर्मचारी के अरे बस्ने हामी, त्यो जम्मै अर्को मान्छेले भनिदिया हो। मैले हजुरको नाम लिएर हुन्छ सर, मैले हजुरको नाम लिएर हुन्छ, मैले भन्न पर्छ, म किन भन्ने सर? म कर्मचारी मान्छे रिस पाउँदा हिँड्छु र त्यो सरसफाइ कसरी गर्ने, म प्राथमिक अधिकृत कसरी त्यसलाई बनाउनु पाए हुन्थ्यो, म त पुरस्कृत हुन्थेँ, राम्रो काम गर्न खोजिरहेको थिएँ नि, अब मैले किन?
होइन सर, यहीँको कर्मचारी ट्रेनिङ चलाउन जाँदाखेरि भित्र एउटा कर्मचारीले ट्रेनिङ चलाउँदै जाने अनि बाहिर चाहिँ यस्तो पनि के गरे यो हुँदैन, यहाँ हेर राख्नु दिनु हुँदैन भन्ने प्रमाणहरू हामीसँग छन्।
हजुर
सिधा सिधा कुरा बताइदिनु न सर, दोषीले त कारवाही गर्नु पर्यो होइन, के हो स्पष्ट भनिदिनु।
अब सर अब यसो सर, अब ट्रेनिङ चलाउन त अब हामी चाहिँ गएको छैन। अब त्यो भण्डारी सर जानुभएको होला होइन, त्यो 8-9 दिनसम्म कति दिन जानुभयो, म जाने मौका नि मिलेन, त्यो कुरो त मलाई थाहा छैन सर। तर कुरा के भने कहिल्यै पनि एउटा कुरा यहाँले के बुझ्नुहोस् भने मैले त्यहाँको चाहिँ नि कोहीसँग मसँग नजिक हुनु र जनप्रतिनिधिसँग नजिक हुन्छ नि, मसँग हामी कर्मचारीसँग हुन्छ नि त, त्यस्तो कुरो हामी भन्नै हुन्न। म प्राथमिक अधिकारी कसरी हुन पाए हुन्थ्यो, लो न हजुर बरु हजुरहरू पनि चिन्नु छ भने गरिदिनुहोस्, त्यो राम्रो गर्नुहोस्, त्यसलाई यसको विकास हुन्छ, त्यसलाई चाहिँ भोलि बाटो बन्छ, रोजगार हुन्छ भनेर भनेको हो सर। भन्नै पर्छ सधैँ। म त प्राथमिक अधिकृत हो नि, नभए म पहिले प्राथमिक अधिकृत बन्दिनँ, हजुर हुँदिनँ भन्थेँ नि, किनभने गरौँ भनेर गरेको। अब यहाँ कहाँबाट कसरी को को कसरी यहाँ आयो सर थाहा भएन। तर कर्मचारी कहाँ
भनेपछि तपाईँहरूको योजना चाहिँ फेल खायो।
अब हामीले अब हुन त अझै पनि प्रक्रियामा छ, मन्त्रालयमा गएको छ सर। मैले त अझै पनि अस्ति पनि भनेको यो के के यस्तो कुरा कहाँबाट आयो के आयो, यसलाई सुधार गरौँ, साथीहरू बसौँ, अलिकति केही कमी कमजोरी भएको होला, कताबाट भएको छ, यसलाई पत्ता लगाउँ र यसलाई अगाडि बढाउनुपर्छ भनेर मैले अस्ति पनि हाम्रो साथीहरूसँग बसेर कुरा गरेको मैले त।
होइन, यहीँका तपाईँहरूकै कर्मचारी, तपाईँहरूकै माताहतका कर्मचारीले यो गर्न दिनु हुँदैन, भयो भने नगरपालिकै जलाइदिन सक्छौँ हामी भनेर त्यो खालको गैर जिम्मेवार अभिव्यक्तिहरू अडियोमा छ।
होइन होइन सर, अब होइन सर, त्यो चाहिँ
अनि तपाईँ पनि एउटा जिम्मेवार कर्मचारी हो, यहाँको वरिष्ठ अलेप अधिकृत, तपाईँहरूलाई अलिकति यो नगरपालिकाप्रति, यो माटोप्रति अलिकति धर्म छैन?
होइन सर, त्यो होइन ए सर, यो एउटा कुरा यहाँ के बुझ्नु भने त्यस्तो अलिकति अब कसैले भएको बेलामा काहीँ बेला काँडा जोडेर कसरी भन्यो भनेको हो कि होइन भने अब त्यसलाई जोड्दा जाँदै त अन्यथा हुन्छ सर। प्लिज त्यसलाई चाहिँ अन्यथा नसोधिदिनु होला, कुन हिसाबमा भनेको थियो, कुन भनेको थियो। अब मान्छेले त्यसलाई नकारात्मक कुरा मात्रै खोतल्न जाने त धेरै हुन्छ सर। तर हामी कर्मचारीले किन नहुनु थियो, हामीलाई नभएर के हुन्छ, भइदिए राम्रो छ, हामी त यही नगरपालिकामा बसेका छौँ, यहाँ भइदिए राम्रो, हाम्रो एमसीमा पनि धेरै नम्बर आउँथ्यो, भन्न पाए हुन्थ्यो भन्ने छ नि सर। तर कहाँनिर यो चाहिँ कहाँनिर कसले यस्तो चाहिँ गरिरहेको छ सर, यो हामीलाई पनि बडो चिन्ताको विषय भएछ।
तपाईँहरू आफैले गर्नुहुन्छ
कसले रेकर्ड गर्यो भन्ने कुरा चाहिँ थाहा भएन।
भनेपछि अडियो काण्ड चाहिँ यो पुरै फेक हो।
अब होइन सर, अब सुन्नु, अब हामीले चाहिँ त्यो अब भनेको भए हामी चारजनाभन्दा अरू पाँचजनाभन्दा अरू छैन सर त्यहाँ है।
सल्लाह गर्नेमा तपाईँहरू त्यो कुरा गर्नेमा हुनुहुन्थ्यो, त्यो कसले थाहा पायो भन्ने मात्रै थाहा नभए हो।
होइन हामी त यस्तो सर, यस्तो होइन सर, यस्तो सर, सल्लाह त अब बस्दाखेरि साथीभाइसँग भनियो होला, गफ गरियो होला, आफ्नो आफ्नो साथीभाइमा के गरियो भन्ने कुरो अब अलिक मदिरा बसेको थियो, टेन्सन मलाई किन अघिल्लो दिनदेखि टेन्सन थियो कि त्यहाँ यसो गऱ्यो भन्ने कुरो थियो, अलिकति प्रेसर पनि भएको थियो, भनियो कि भनिएन मलाई याद पनि छैन कि त्यो दिन, म कति पनि छैन, मलाई याद चाहिँ छैन। तर त्यो को आउँदाखेरि कसरी आयो कसरी आयो यो भने जस्तो लाग्दैन हामीलाई, भन्ने पनि हामीलाई चाहिँ खुल्दुली भयो, यो अचम्म भयो।
कसरी भन्ने चाहिँ भएको छ सर, होइन? यो चाहिँ भयो।
यत्र जनप्रतिनिधिहरूले सप्रमाण उपमेयर समेत को रोहबरमा हामीहरूलाई पत्रकार सम्मेलनमा त्यो जानकारी गराइयो। तपाईँहरूले सत्य तथ्य कुरा भनिदिँदा त राम्रै होला नि जनतामा, किन लुकाउनु पर्यो त सर?
ए सर, अब सर सुन्नु न, सर सुन्नु न, एउटा कुरा चाहिँ हामीले नगरको हित बाहेक नगरको हितमा मात्रै काम गर्नुपर्छ, त्यो थाहा छ सर। हामी त्यस्तो अहितमा कहिल्यै गर्दैनौँ सर। कहाँ कसरी मिसयुज गर्यो होला, गऱ्यो होला, तर हामी कर्मचारीले यही कर्मचारी बस्नु छ, जाहेर खानु छ, यसैको सेवा सुविधा यसको अहितमा गरौँला र सर, त्यस्तो कल्पना गरिन्छ होला र? अब कहाँ बनाइयो कि सर त्यस्तो बन्यो सर?
अनि
म विनम्रता अनुरोध गर्छु, सम्पूर्ण महानुभाव अनुरोध गर्छु, हामी त्यस्तो नगरपालिका आफ्नो बसेको कुर्सी, आफू बसेको कोठामा कसरी नराम्रो गर्ला र हजुर? त्यस्तो नि हुन्छ होला र? तर कहाँ त्यस्तो बनाइयो सर?
यो तपाईँको यो द्वैत चरित्र हो कि के हो त नि?
कुन तत्त्वले बनायो?
क्यामेरा अगाडि चाहिँ अब यो कसरी बनाइयो, यो हाम्रो त आवाजै होइन भन्नुहुन्छ, तपाईँकै हुबहु आवाजमा फेरि रेकर्ड आइरहेछ, यो के मिथ्या हो?
आवाज त उहाँकै हो, उहाँले खुलाउन चाहनुहुन्न भएन।
अब सुन्नुहोस्, अब आवाज, अब सुन्नु, आवाज हो कि होइन, अब त्यो हेरिएला बुझिएला सर, हो भने अब होला। अब मैले त यो चाहिँ हो भन्न सक्दिनँ भनेको छु नि, हो भन्न सक्दिनँ, होइन भन्न सक्दिनँ, मलाई अननोन छु त, मलाई थाहै छैन त, अब के हो के हो मलाई के भनौँ त?
त्यस्तो थाहा छैन भनेर भन्न मिल्छ सर? तपाईँले स्पष्ट तपाईँको क्लियर छ, कतै टोन मिक्सिङ लिप्सिङ पनि छैन नि सर।
ए सर, तर सर सुन्नु नि, मैले बोलेको कुरो मलाई थाहा हुनु, म अननोन थिएँ त्यतिखेर, मलाई अब अलिकति टेन्सन भएको थियो, बेलुकाको समय थियो, 9:30 10 भइसकेको थियो, अब के भएको थियो म कतिखेर घर गएँ थाहा भएन, अलिक टेन्सन अवस्था पनि थियो, भनियो कि भनिएन के गरियो
अब अन्तिममा चाहिँ यो बताइदिनुहोस्, अब यसको निकास कसरी हुनुपर्छ, यो गल्ती गर्ने कर्मचारीहरूलाई के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन सर। अब यस्तो यसमा त अब यो जब कुरा आयो, यो कुरा आइसकेपछि यो कुरा आयो अरे भन्ने हाम्रो जजले सुनाएपछि मैले सम्बन्धित पक्षहरूसँग यस्तो कुरा आएको छ अरे, के हो यो कुरा आएको छ भने सुन्छु मैले भनेर भनेपछि यो बसौँ, तपाईँ हामी बसौँ, यो सबै नगरवासीकै कुरा हुन्छ होइन, हिजोको नराम्रो कुरा हुन्छ, यस्तो नगरौँ, यसलाई कहाँ सुधार गरौँ। हाम्रो उद्देश्य भनेको त्यो केन्द्र बनाउने हो, त्यो केन्द्र बनाउनलाई को कोले के के कमी कमजोरी भएको त्यसलाई
तपाईँले जनप्रतिनिधि बसन्त बहादुर आलेलाई कुर्नको लागि, भेट्नको लागि दिनभरि बारीको पाटामा उभिया हो कि होइन तपाईँ?
हो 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 म त्यहाँ यस्तो यस्तो भएको सुनिन्छ, पनि यसलाई सफल पार्नुपर्छ, के भएको हो, यसलाई अगाडि बढाउँ।
यो गल्ती हामीबाट भयो, यो पत्रकार सम्मेलन नगरिदिनुहोस् भनेर जानुभएको हो त तपाईँ।
होइन होइन होइन, यस्तो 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 होइन, यस्तो सर, अब त्यो कुरा सुनियो, यस्तो भएको कुरा सुनिन्छ, यो पत्रकार सम्मेलनमा फेरि अन्यथा कुरा होला, त्यहाँ भएपछि राम्रो राम्रो कुरा नै आउला, हो वा होइन, के हो अवस्था हो, यो किन यस्तो गर्ने, यो गर्नुभन्दा बरु हामी नै बसेर मिलाउन हो कि होइन, त्यो त अब छानबिन कुरा होला, पछि कुरा होला।
अब तपाईँमाथि कारवाही भयो भने जस्तोसुकै कारवाही के अरे तपाईँ सहन तयार हुन पर्यो नि होइन?
सर मैले के नराम्रो काम गरेको छु सर? मैले नराम्रो काम के गरेको छु र? मैले नराम्रो काम कारबाही गर्ने कर्मचारीले
यत्रो सरसफाइ केन्द्र बनाउन नदिने तपाईँहरू हो भनेर त आयो त।
कसरी कुन कारणले, कसरी कुन कारणले 1 2 3 भन्नु पऱ्यो नि, मैले के कुरा सहयोग गरिनँ, मै पुरा काम मन्त्रालयमा पुऱ्याएको छु, फाइल बोकेको छु।
त्यो जग्गा चाहिँ तपाईँहरू आफैले लिएर होइन प्लानिङ गरेर गर्ने भन्ने कुरा त आएछ त।
ए सर, त्यो प्रमाण देखाउनुहोस् ल। ल सर, म मेरो त्यहाँ जग्गा किन्ने कसैमा छ भने भन्नु होला, म जुन कारबाही तयार छु। मेरो कुरामा त्यो जग्गा किन्ने कुरामा अर्कैले भनिदिएको कुरामा मलाई जोड्ने सर, मैले न त्यहाँ जग्गा किने होइन
होइन, अर्को कुरा नि आएको छ कुमार सर, 50 लाख रुपियाँ पाएदेखि मात्र यो जग्गा व्यवस्थापन
होइन
भोलि
गरियो कि भन्नुहुन्छ कि?
होइन, त्यो मैले भन्न खोजेको
नै सर सुल्टिन
त्यही त 50 लाखको पनि कुरा आएको छ नि त।
होइन, त्यो भनेको यस्तो हो सर, त्यो भनेको के भने हेर्नुहोस्, यहाँ धेरै कुराहरू आउँछन्, मान्छेले पैसा खान नपरेर गरेन कि भने मलाई त्यो काटिया धेरै 10 20 30 50 हजार दियो भन्ला, म गराउँला बरु जागिर छोडेर दुई चार नगरपालिका तालिम दिएर बसाउँला सर, म त्यस्तो गराउँला यो नगरपालिका म गर्दिनँ भनेर भन्न खोजिएको हो। त्यसमा अब यहाँ अन्यथा कुरा भनिदिन्छन् होला, भने भए त्यो भने होला, म अरू बेला पनि भन्ने गर्थेँ कि यस्ता कुराहरू यस्तो हो है, यो कुरा नगर्नु, यो नगरपालिका बस्न सकिन्छ, आफ्नो नगरपालिका हो, यहाँ मान्छेले भन्दैन विश्वमा जागिर खाए, सानो कुरा त थाहा हुन्छ, यस्तो कुरा गर्नुहुन्न, यो कुरा गर्नुहुन्न भनेर मैले त पटक पटक यस्तो कुरा लानुहुन्न, कहीँ कमी कमजोरी भएको रहेछ भने यसलाई सच्याउँ, यसलाई अगाडि बढाउँ भने सर। हामीले के काम गरेन, मैले कहाँनिर सही गरिनँ कि कुन कागज पुऱ्याइनँ कि मैले के गरिनँ सर? त्यो कुरा हो भने अब मान्छेले कहाँ कहाँ लगाइन्छन्, को जनताले त्यहाँ भनिदिन्छन् मेरो नाम लेखिदिएछन् कुमारले हो भने अब अर्काले ल्याएको कुरा अब के मान्छेले के भन्दैछ, म के गरौँ सर? कि उसैलाई ल्याउनु पऱ्यो अगाडि? मैले कुनैसँग कुरा गरेको पनि छैन, केही भनेको पनि छैन, मैले त्योलाई अगाडि नबढाउने कुरामा कुनै कुरा नगरेर त म पहिल्यै हुँदैन भन्थिनँ होला नि, म किन बस्ने त नि, म सक्दिनँ।
गरिहाल्नुभयो सर। अब यो यसरी माफी पाइन्छ होला
ए सर, मैले कुन कुरा गल्ती गरेँ सर? ल भन म
अडियो सुन्दा चाहिँ स्पष्ट तपाईँको आवाज सुन्दा चाहिँ एकदमै यो नगरपालिकाले शिर निहुराउनु पर्ने आवाज सुनिन्छ कि सर।
होइन सर, होइन त्यस्तो चाहिँ होइन हो, एकदम हुन्छ।
तपाईँ हामी त यहीँ जन्मिएको मान्छे हो नि त।
त्यो चाहिँ अब हाम्रो कसरी गराइयो सर, के गराइयो थाहा छैन सर, होइन? अब कसले त्यस्तो गर्यो, गर्न हुन्थ्यो हुन्थेन, हो कि हाम्रो हो कि होइन, अब मदिरामा त्यो बेला मान्छेले गर्यो गरेन, अब के भयो मलाई त बुझ्दिनँ सर।
भनेपछि थाहा पाउनु भएन त गरेको कुरा मदिराको तालमा।
अब मैले चाहिँ अब यसो सर, मैले अब हामी अलिकति टेन्सनमा थियौँ, त्यो अघिल्लो दिनदेखिको टेन्सन थियो, यस्तै यस्तै कुरा भइरहेको थियो नि त पहिला पनि भएर अलिकति टेन्सनमा थियौँ। त्यो बेला हामी बसेको हो, बसेको होइन भन्दैनौँ, जनप्रतिनिधि पनि हुनुहुन्थ्यो होइन, बसिएको हो। तर चाहिँ त्यो हामीले आएर गऱ्यो गरेन के भन्यो भनेको त्यति हामीलाई चाहिँ मलाई चाहिँ हेक्का छैन सर,
अनि सर संवाद पनि भयो कि टेलिफोन संवादमा पनि तपाईँको नाम चाहिँ फोनमा मोबाइलमा कुरामा पनि पटक पटक तपाईँकै नाम औरबन्दीमै मुछिया छ कि फेरि त्यो मात्रै कुरा नभएर ऐपछि कुरा पनि
अब यो त यस्तो छ, अब यो त म प्रारम्भिक अब यो सुन्नु, यो प्रारम्भिक अधिकृत भएर मेरो नाम जोडेका होलान् सर कता कतै, तर मैले कुनै मान्छेसँग फोनमा संवाद गरेको यो विषयमा पटक्कै छैन। ल कोही ल्याउनु होला, मैले कहीँ कतै संवाद गरेको छैन।
तपाईँ तामा तुलसा छोएर चाहिँ मैले गरेँ भने भन्न सक्नुहुन्छ?
एकदम म सक्छु ल, कुनै ल्याउनु, म तामा त के कसम खान सक्छु, म खान्छु, म त्यस्तो गर्छु होला सर।
अरूले सबुत प्रमाण ल्याइसके त सर,
ए सर त्यसलाई सबै हुन मैले नराम्रो यहाँ हुन्न भन्ने त कुरा गरेँ होइन नि, गरे त्यहाँ पनि छैन नि त।
जनप्रतिनिधिले ल्याइसके त, अनि तपाईँले किन त्यस्तो भन्नुहुन्छ?
त्यो त के भने मैले खाने बेलामा चाहिँ मैले यसलाई चाहिँ गर्नै हुन्न, दिन्न हुन्न, यो बन भनेको छु र सर, त्यो त भने छैन नि।
भनेपछि हजुरले भन्न खोजेको बोल्न त बोल्यो होला, अलि विषयहरूमा बोलियो भन्नुभयो।
बोली होला, अब भोलि बोले भए त्यस्तो बोली होला सर, म टेन्सनमा थिएँ, अब मान्छे राति बेला थियो के थियो, अब भयो होला के अब नियत बस मान्छेले के गरिदियो कसरी गरायो कि जोडजाड गर्छ नि भन्छ, के गर्छ भन्छन्, त्यो हामीलाई थाहा छैन होइन, के गरियो थाहा छैन सर होइन।
होइन, अहिले के छ भने सर यो सानो
तर मैले त्यसको अहितको लागि, यो नगरपालिकाको अहितको लागि म पहिल्यै नै भने हो, म यसको लागि यो मेरो मन्दिर हो, मैले कहिल्यै पनि गर्दिनँ सर है, मैले कहिले पनि गर्दिनँ, यो कुरा बुझ्नु होला।
अनि एउटा कुरा के आयो भने कुमार सर, अहिले चाहिँ यो नगरपालिकामा यस अगाडि पनि थुप्रै यस्ता घटनाहरू भएको थिए।
धन्यवाद।
हैराम नाईलाई लखेट्ने काम पनि यो राम्रो गर्छु भनेर यहाँ टिक्न दिएनन् भन्ने कुराहरू पनि आयो र यो पटक पटक होइन अरू पनि अनुसन्धान हुनुपर्छ भनेर पनि प्रेस विज्ञप्तिहरू आइरहेका छन् विभिन्न पार्टीहरूले पनि। यो पहिलाको कुरा पनि आयो क्या सर अहिले त।
अब त्यो ठाउँमा सरसफाइ व्यवस्थापन केन्द्र बन्नुपर्छ कि पर्दैन त, के लाग्छ यहाँलाई?
होइन, मैले त त्यो त यत्रो नगरपालिका गरिसक्यो, मैले यत्रो फाइल गरेर मन्त्रालय पुगिसकेँ होइन सर। अब काम एकदम अन्तिम चरणमा छ, किन नहुने
अब छोटकरी भनिदिनु कि त्यहाँ चाहिँ
तपाईँले एकचोटि यो मन्त्रालयमा फाइल बुझाउन गएदेखि त्यसपछि तपाईँ एकचोटि पनि जानु भएन, किन जानु भएन सर?
सर? सर म एकचोटि मात्रै होइन सर, म तिनचोटि गएको छु, जान पर्ने कहाँ पहिलोचोटि लिएर गयो होइन
जाँदै गयो तपाईँ बिचैमा गएँ भन्ने बिचैबाट फर्केर आएको जनप्रतिनिधिले भनेको प्रमाण हामीसँग छ।
होइन ल म होइन, अब प्रमाण छ नि, मलाई त्यो मन्त्रालयको मान्छेले भन्दैन नि सर गयो गएन भनेर होइन, मलाई भन्ला
सर मन्त्रालयको मान्छेले घुस मागेका थिए कि थिएनन्?
होइन सर। त्यस्तो कुरा कहाँ मन्त्रालय हामी गर्न सकिन्छ सर? हामी त्यो मन्त्रालयको कुरा हुन्छ सर, फाइल अगाडि बढाइदिनु पर्यो
अख्तियारको प्रमुख समेतसँग तपाईँको अत्यन्तै ठुलो निकटता छ भन्ने त्यो बाहिर टेपले उसमा भिडियोमा आइसकेको छ।
होइन यस्तो सर होइन, त्यो कुरा त्यस्तो सर। अब अख्तियारमा परेको हुनाले अख्तियारले पनि यस्तो कुरामा कोसिस गर्छ, क्वेसन गरिरह, पत्र यहाँ पठाइरह, यसलाई नि अलिकति अख्तियारले परिसकेपछि डर लाग्यो होला, हामीलाई डर लाग्यो नि कर्मचारीलाई, अलिक नियमअनुसार गर्नुपर्छ भन्ने होला सर।
अब अन्तिममा
अख्तियारमा पत्र लेख्ने नै कर्मचारी भन्ने कुरा आएको छ कि फेरि।
अन्तिममा के भन्नुहुन्छ त अब?
भनिदिनु त कि त्यो कहिले बन्छ, कहिलेसम्ममा बन्छ, तपाईँहरूको चाहिँ के रहन्छ
भूमिका के हुन्छ अब त्यसमा?
सुन्नु, हामी कर्मचारीको भूमिका भनेको हाम्रो कर्मचारीको सहयोग गर्ने भूमिका हो सर।
त्यसमा भूमिका?
कार्यपालिकाले निर्णय गर्छ, मन्त्रालयको सबभन्दा ठुलो निर्णय हुन्छ सर। त्यहाँको जनमानसको के छ, त्यहाँको सबै चाहनाहरू चाहिँ त्यहाँको जुन कागजपत्रहरू पुगेपछि मन्त्रालयले गर्छ, मन्त्रालयले निर्णय गरेपछि सिडिओ काममा जिल्लामा आउँछ, नगरपालिका आउँछ, नगरपालिकाले कागज बनाएर फेरि त्यसको सबै अरू तयार बनिसकेपछि सिडिओ कार्यालयमा पेस गर्ने हो, अनि मूल्याङ्कन समितिमा पेस गर्ने हो सर। त्यो हामी कर्मचारीबाट कागज पुऱ्याइदिने लैदिने मात्रै काम, अरू हाम्रो हातमा केही पनि हुँदैन। न मूल्याङ्कनमा हाम्रो हात हुन्छ सर, न उता निर्णय गर्नेमा चाहिँ हात हुन्छ। त्यसमा हाम्रो नहुने भएको हुनाले यहाँलाई विनम्रता अनुरोध गर्छु।
ल, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हस् हस्, धन्यवाद सर।